विवाहित महिला बिना शारीरिक सम्बन्धको कति दिनसम्म रहन सक्छन् त? कुनै विवाहित महिलाको श्रीमान विदेशमा छन् वा बाहिर लामो समयदेखि बसिरहेका छन् भने ती महिला बिना शारीरिक सम्बन्धको कति समयसम्म एक्लै रहन सक्छिन् त? आजको यस भिडियोमा यही यौन जिज्ञासाको बारेमा कुराकानी गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। विवाहित महिलाहरू बिना यौन सम्बन्धको कति समयसम्म रहन सक्छन् त? यो यौन जिज्ञासाको बारेमा कुराकानी गर्नुभन्दा पहिले विश्वमा एकदमै चर्चा पाएको एउटा किताब छ, 365 डेज नामक किताबको बारेमा कुराकानी गर्छु र त्यसपछि उक्त विषयवस्तुमा प्रवेश गर्छु। 365 नाइट्स बुकको लेखिका चार्ला मुलर एउटा के परीक्षण गर्न चाहन्थिन् भने हामी श्रीमान र श्रीमती 365 रातसम्म नियमित कुनै पनि दिन नछुटाएर शारीरिक सम्बन्ध गर्यौँ भने त्यसको फाइदा के के हुन्छ त भनेर ती जोडीले एउटा परीक्षण सुरु गर्छन्। चार्ला मुलर आफ्नो श्रीमानलाई हरेक दिन 365 दिनसम्म प्रत्येक दिन नछुटाइकन बिरामी हुँदाखेरि होस् अथवा काममा बाहिर जाँदा होस्, कुनै पनि गाह्रो परिस्थिति, ठुलो समस्या पर्दा होस्, जुनसुकै अवस्थामा पनि चार्ला मुलर आफ्नो श्रीमानसँग शारीरिक सम्बन्ध गरिरहन्थिन्। 365 दिनसम्म उनीहरू शारीरिक सम्बन्ध गरेर त्यो समय पुरा गरे र त्यसपछि उनीहरूको सम्बन्धमा थुप्रै किसिमको सुधारहरू भेटिए। श्रीमान र श्रीमतीको सम्बन्धमा सुधार भयो, मानसिक र शारीरिक कतिपय समस्याहरूको समाधान पनि भयो। श्रीमान र श्रीमतीको बीचमा जुन किसिमको एउटा बिग्रिएको सम्बन्ध थियो, त्यो बिग्रिएको भावनात्मक सम्बन्ध पनि एक आपसमा प्रगाढ र प्रेमिल भयो र यो अनुभव उनीहरूले प्राप्त गरिसकेपछि सम्बन्धमा सुधार भएपछि चार्ला मुलर एक्साइटेड भएर 365 नाइट्स नामक किताब लेखिन्। त्यो किताबमा यौन सम्बन्ध नियमित गर्दा के के सुधार हुन्छ, के के फाइदा हुन्छ भन्ने विषयमा उल्लेख गरिएको उक्त किताब बजारमा एकदमै चर्चा पायो र बेस्ट सेलरमा पनि पर्न सफल भयो। त्यो किताबको चारैतिर चर्चा हुन थालेपछि थुप्रै जोडीहरूले त्यही किताब अनुसार र त्यही लेखिकाको अनुसार उनीहरूले पनि नियमित एक वर्ष अर्थात् 365 दिनसम्म नियमित शारीरिक सम्बन्ध राख्ने सङ्कल्पसहित यो परीक्षण सुरु गर्छन्। अन्य जोडीले पनि यही एक्सपेरिमेन्ट गर्दा चार्ला मुलर र उनको श्रीमानको बीचमा जुन सम्बन्ध बन्यो त्यो सम्बन्ध जस्तो उनीहरूको सम्बन्धमा सुधार आएन। चार्ला मुलरले भने जस्तै फाइदा उनीहरूले यो एक्सपेरिमेन्टबाट पाउन सकेनन्। त्यो एक्सपेरिमेन्ट गर्नुभन्दा अगाडि जे समस्या थियो अहिले पनि त्यही सम्बन्ध रहेपछि उनीहरूले यो एक्सपेरिमेन्टबाट कुनै पनि सम्बन्धमा सुधार आएको पाएनन्। अब बिना यौन सम्बन्ध विवाहित महिला कति समयसम्म रहन सक्छिन् त यसको विषयमा कुराकानी गर्न चाहन्छु। विवाहित महिला बिना यौन सम्बन्धको कति समयसम्म रहन सक्छिन् भन्ने यौन जिज्ञासाको सन्दर्भमा पनि महिला अनुसार फरक फरक पर्ने कुरा हो। एउटा रिसर्चले पनि के भन्छ भने एउटा स्वस्थ दाम्पत्य जीवन बाँच्नको लागि हप्तामा 2 वा 3 पटक शारीरिक सम्बन्ध बनाउनै पर्ने हुन्छ। जसले हप्तामा 2-3 पटक शारीरिक सम्बन्ध बनाउँछ र शारीरिक सम्बन्ध राखिसकेपछि महिलाहरूमा नियमित महिनावारी हुने र उनीहरूको भावनात्मक र उनीहरूको साइकोलोजिकली स्वास्थ्यमा पनि फाइदा पुग्छ भनेर एउटा रिसर्चले भनेको छ। तथापि पनि कुनै कुनै महिलाहरूमा एकदमै चिन्तित हुने र घरको पारिवारिक जिम्मेवारीको कारणले गर्दाखेरि पनि उनीहरूमा यौन चाहनाको भावनाको विकास हुन पाइरहेको हुँदैन। मानसिक रूपमा स्वस्थ र तनावरहित जीवन बाँच्ने र स्वस्थ महिलाहरूमा बढी यौन चाहना हुनु एक अनुसन्धानले प्रमाणित गरेको छ। यो अनुसन्धानबाट के प्रश्न हुन्छ भने यौन चाहना महिला तथा पुरुषमा हुनु भनेको स्वस्थ हुने सङ्केत पनि हो। जसमा बढी यौन चाहना हुन्छ भने त्यो स्वस्थ भएको आभास दिलाइरहेको हुन्छ। प्राकृतिक रूपमा महिलाहरू बच्चा जन्माइसकेपछि उनीहरूको यौन ऊर्जा सबै बच्चा जन्मिँदाखेरि त्यो खर्च भइसकेको हुन्छ र त्यो इनर्जी खपत भइसकेपछि उनीहरूमा यौन चाहना पनि त्यति हुँदैन। पारिवारिक जिम्मेवारीको कारणले गर्दा र भविष्यको चिन्ताले गर्दा कुनै कुनै महिलाहरूमा यौन चाहना पनि भइरहेको हुँदैन। त्यस्तै काममा एकदमै व्यस्त हुने महिलाहरूमा पनि यौन सम्बन्ध बनाउने चाहना पनि आइरहेको हुँदैन। यौन सम्बन्ध नराखी विवाहित महिला लामो समयसम्म कति रहन सक्छिन् भन्ने कुनै पनि साइन्टिफिक प्रमाणित भएको छैन। यो व्यक्तिमा भर पर्ने कुरा हो। कुनै महिलाको शारीरिक बनावट र उनीहरूको साइकोलोजिकली हेल्थ कस्तो छ त्यसमा भर पर्ने कुरा हो। त्यसकारण यो व्यक्ति पछि फरक फरक हुन सक्छ। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै यौनसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।